हेलो, गरौँ न आज के छ विचार?
हो, म पनि सुन्दैछु कि अहिले फेरि कोरोना संक्रमणको जोखिम बढेको छ। धेरै देशहरूमा केसहरू फेरि वृद्धि।
अरे यार, कोरोनाको कुरै गरेको छैन, एउटा कुरा गरौँ भनेको।
हो, ठिकै छ, कुरो नगरी त। तिमीलाई जे कुरा गर्नु छ त्यो भन्नुहोस्, म सुन्छु।
ओके।
के विषयमा?
नेपालमा अहिले भर्खरै बजेट आएको छ, होइन? अर्थमन्त्रीले बजेट भाषण गर्दाखेरि 50 युनिटभन्दा बढी बिजुली बाल्नेलाई भ्याट लगाउने भनेको छ। यो सही हो, गलत हो, पहिला के थियो, यो विषयमा कुरा गरौँ न।
हो, यो बजेटमा भनेको चिज एकदमै महत्त्वपूर्ण छ। अघिल्लो वर्षमा पनि ठूलो खपत गर्नेहरूलाई कुनै विशेष कर वा भ्याटको व्यवस्था थिएन। यो नयाँ प्रावधानले बढी बिजुली प्रयोग गर्ने वर्गलाई खर्चमा योगदान दिन भनिएको हो। अब त हेर्नुपर्छ कि यसको कार्यान्वयन कस्तो हुन्छ।
यो सही हो त? नेपाल जस्तो विद्युत उत्पादन गरेर आत्मनिर्भर बन्दै गरेको, विद्युतीय गाडीहरू प्रयोग गर्दै गरेको, भान्सा किचनहरूमा परनिर्भर हुनुभन्दा आफ्नै देशमा उत्पादन भएको विद्युत उपयोग गर्नुपर्ने ठाउँमा यसलाई तिमीहरू कम युज गर, 50 युनिटभन्दा बढी युज नगर भनेर निरुत्साहित गर्न खोजेको जस्तो भएन?
हो, यो कुरा धेरैले नै उठाएका छन्। विशेष गरी जब हामी आफै उत्पादन गर्ने ऊर्जा स्रोतलाई प्रवर्धन गर्न खोज्दैछौँ, यस्तो नीतिले उल्टै प्रोत्साहन घटाउन सक्छ। त्यसैले धेरैले यो निर्णयलाई ठिक तरिकाले सोचेर नभएको वा पुनर्विचार गर्नुपर्छ भन्ने माग राखेका छन्।
के लाग्छ त, अर्थमन्त्रीले पुनर्विचार गर्लान्?
अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083/88 को बजेटको पुनरावलोकन प्रतिवेदन नेपाल राष्ट्र ब्याङ्कबाट ग्रहण गरेका छन्। उनीहरूले बजेटमा केही सुधारहरू गर्न सक्ने सङ्केत दिएका छन्, तर अहिलेसम्म कुनै आधिकारिक निर्णय वा पुनर्विचारको समय तोकिएको छैन।
अनि एउटा महत्त्वपूर्ण कुरा, यो विद्युत सेक्टरमा हुँदै गरेको अहिलेको प्रगतिलाई कसरी हेर्न सकिन्छ?
हाल नेपालमा विद्युत उत्पादन र वितरण दुवैमा राम्रो प्रगति भइरहेको छ। हामी अहिले जलविद्युतमा आत्मनिर्भर हुँदै गइरहेका छौँ। सौर्य र अन्य नवीकरणीय ऊर्जामा पनि लगानी बढेको छ, जसले दीर्घकालीन रूपमा विद्युत आत्मनिर्भरता र दिगो विकासमा मद्दत गर्नेछ।
आफ्नै देशमा भएको विद्युत खपत बढाउनु पर्ने ठाउँमा अझ खपत घट्ने गरेर निरुत्साहित गर्ने गरेर भ्याट लगाउनु अर्थमन्त्रीको योग्यतामा प्रश्न उठ्ने कुरा होइन? एउटा अर्थशास्त्रीको हिसाबले उत्पादन भइरहेको चिजको खपत बढाउनु पर्नेमा अझ निरुत्साहित गर्नु उनको विज्ञतामा क्वेसन उठ्दैन यहाँनिर?
हो, यो एकदमै उचित प्रश्न हो। अर्थशास्त्रको दृष्टिकोणले हेर्दा उत्पादन बढ्दै गरेको स्रोतको खपतलाई प्रोत्साहन गर्नु नै सही हुन्छ, ताकि अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पर्छ। यसरी भ्याट जस्ता प्रतिबन्धहरूले विविध उत्पादनको वृद्धि र प्रयोगमा बाधा पुर्याउन सक्छ, जसले दीर्घकालीन रूपमा अर्थव्यवस्थालाई प्रभावित पार्न सक्छ।
अनि व्यवहारिक रूपमा पनि हेर्दाखेरि कसैले बढी प्रयोग गर्छ र बढी खपत गर्छ भने स्वाभाविकैले उसले बढी तिर्नुपर्ने हुन्छ र त्यसमा झन् भ्याट थपिदिनु त्यति जायज कुरा हो त?
हो, व्यवहारिक रूपमा भने यो सिद्धान्त ठिकै लाग्छ। धेरै प्रयोग गर्नेहरूले बढी शुल्क तिर्ने कुरा तर्कसङ्गत छ, जसले अधिक खपतलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। तर यहाँ समस्या यो हो कि सबैलाई एउटै तरिकाले हेरेर निर्धारण गर्नाले केही आर्थिक रूपमा कमजोर वा असल तरिकाले ऊर्जा बचत गरिरहेका मानिसहरूलाई पनि प्रभावित पार्छ।
अहिले नेपालमा पर व्यक्ति, पर हाउसहोल्ड विद्युतको खपतको हिसाबले हेर्दाखेरि 50 युनिट घरायसी प्रयोगको लागि अलिक कम होइन र? सामान्य तरिकाले घरमा खाना पकाउँदा, मेसिनहरू चलाउँदा 50 युनिट त धेरै कम हो। नर्मल घरमा पनि 150 युनिटभन्दा बढी जाने गर्छ, औद्योगिक प्रयोग नगर्दा पनि। भने 50 युनिटभन्दा माथि नै भ्याट लगाउनु त्यति उपयुक्त हो जस्तो लाग्छ तिमीलाई?
हो, तिमीको कुरा एकदमै स्थानीय सन्दर्भमा ठिक लाग्छ। धेरै घरहरूमा दैनिक प्रयोगमा नै 50 युनिटभन्दा धेरै जाने हुँदा यस्तो सीमाना धेरै कडाइको हुन सक्छ। त्यसैले यो सिमाना पुनः समीक्षा गरेर वास्तविक घरेलु आवश्यकतालाई आधार बनाएर राख्नुपर्छ के भन्ने देखिन्छ।
ल, धन्यवाद।
हो, ठिक छ।